नमस्कार सबैजनालाई, म सुमन बमजन यहाँहरूमा फेरि पनि उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। तेस्रो, दोस्रो र पहिलोलाई पाखा लगाउँदै लम्कियो उपाधिमा सिंहको पन्जा। नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणमा सकिएको छ। सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गर्दै लुम्बिनी लायन्सले एनपिएल को दोस्रो संस्करणको उपाधि जितेको हो। नयाँ च्याम्पियन पाए पनि एनपिएल को पहिलो र दोस्रो संस्करणको उपाधिको टिम भने एउटै बन्यो। सुदूरपश्चिम रोयल्स पहिलो संस्करणको पनि उपविजेता थियो भने दोस्रो संस्करणमा पनि उपविजेतामा सीमित भयो। पहिलो संस्करणका लिग चरणको पुछारमा रहेको लुम्बिनी लायन्सले दोस्रो संस्करणमा उपाधि जित्न भने कसैको परिकल्पना पनि थिएन। लिगको पुछरबाट च्याम्पियनसम्म लुम्बिनी लायन्सको तय गरेको यात्रा पक्कै पनि सहज थिएन, तर असम्भव भने टिमले मानेनन्। यही विश्वासका उत्प्रेरणसहित लिगको पुछरबाट लुम्बिनी लायन्स च्याम्पियनको यात्रा तय गर्यो। दोस्रो संस्करणको एनपिएलका लागि लुम्बिनी लायन्स सरप्राइज बन्यो। कसैले अपेक्षा नै नगरेको लुम्बिनीको सिंहले शीर्ष 4 भित्र स्थान बनाउँदै दोस्रो, तेस्रो र पहिलो टिमलाई पाखा लगाउँदै उपाधिमा आफ्नो पन्जा लम्कायो। दोस्रो संस्करणमा पहिलो खेल जित निकालेको पनि त्यसपछिका लगातार 3 खेलमा हार बेहोरेपछि लुम्बिनी लायन्स प्लेअफमा पनि स्थान बनाउँदैन कि भन्ने शङ्का र उपशङ्का बीचमा स्थान बनाउँदै टिम हो। लुम्बिनी लायन्सले त्यसपछिका लगातार 4 खेलमा जित दर्ता गर्दै प्लेअफ एलिमिनेटर दोस्रो क्वालिफायरको चरण पार गर्दै फाइनलमा स्थान बनाएको थियो। फाइनलमा लुम्बिनी लायन्सले लिग चरणमा निकै राम्रो लय कायम गरेको पहिलो क्वालिफायर विराटनगर किङलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको सुदूरपश्चिम रोयल्ससँग खेलेको थियो। सुदूरपश्चिम रोयल्सको लगातारको जित र उच्च मानसिकता सहितको टिमसँग फाइनलमा भेट गर्न कप्तान रोहित पौडेल र उनको टिम तयार भयो। फाइनलमा खेलमा सुदूरपश्चिम रोयल्सको टस जितेर ब्याटिङ गर्ने निर्णय लग्यो। त्यो निर्णय कप्तान दिपेन्द्र सिंह डेरीले लिएको थियो। ओपनिङ ब्याटिङमा सुदूरपश्चिम रोयल्सका विनोद भण्डारी र केही परिवर्तनशील रणनीतिका साथ मैदानमा छिरेका ईशान पाण्डे आए। विनोद भण्डारी डकआउट हुँदै पोलिभिलेन फर्किए भने खेलको मोड तब बदलियो जब रोहित कुमार पौडेलले 11औं ओभरमा ह्याटिङ विकेटको रूपमा दिपेन्द्र सिंह डेरी पभिलियन फर्किए। दोस्रो विकेट दीपक बोहरा सन्दीप जिराको हातबाट क्याच आउट भए। त्यस्तै 11औं ओभरको अन्तिम बलमा रोहित कुमार पौडेलले पुनित मेहरालाई एलिमिनेट डब्लु आउट गराए। यतिबेला सुदूरपश्चिमको रोयल्सले 11 ओभरको समाप्तिमा 44 रन जोड्दै 6 विकेट गुमाएको थियो। रोहित कुमार पौडेलले ह्याटिङ विकेटको सुदूरपश्चिम रोयल्समा ब्याटिङ कोल्याप्स भयो। यसलाई शेर मल्ल र बोरियम ड्रम पेटनको पनि राम्रो सहयोग मिल्यो। तीन खेलाडी नै 3-3 विकेट लिँदा सुदूरपश्चिम रोयल्स 19.1 ओभरमा 85 रन बनाउँदै अल आउट भयो। लेकचन र पहिलो क्वालिफायरमा निकै राम्रो प्रदर्शन गर्दै फाइनल प्रवेश गरेको सुदूरपश्चिम रोयल्सले फाइनलमा यस्तो प्रदर्शन गर्ला भन्ने कमको अपेक्षा रहेको थियो। लुम्बिनी लायन्सको जितमा तारिफ योग्य बलिङ गयो। ब्याटिङमा पहिलो ओभरमै ओपनर ब्याटिङ दिनेश अधिकारीले लगातार 4वटा छक्का प्रहार गर्दै पहिलो ओभरको समाप्तिमा 27 रनको स्कोर बनाएको थियो। उनको आक्रमणमा सुरुवातमै लुम्बिनीले राम्रो सुरुवात बनायो। ओभरको समाप्तिमा लुम्बिनी लायन्सले 2 विकेटको क्षतिमा 72 रन बनाएको थियो। 7 ओभरको खेल सकिँदा 2 विकेटको क्षतिमा लुम्बिनीले 83 रन बनाएको थियो। 7.2 ओभरमा अविनाश बोहराको बलमा निषेध विकेटको 1 रन लिए 84 रन जितका लागि लुम्बिनी लायन्सलाई जम्मा 2 रन चाहिएको थियो। 2 रन चाहिएको अवस्थामा लुम्बिनीले 2वटा विकेट पतन गर्यो। 7.5 ओभरमा अविनाश बोहराको बलमा रोहित कुमार पौडेलले, त्यस्तै 8.5 ओभरमा दिपेन्द्र सिंह डेरीको बलमा सन्दीप जोरा अविनाश बोहराको हातमा क्याच भए। 8.3 ओभरमा दिपेन्द्र सिंह डेरीको बलमा निरेशन डेडिकोलले 1 रन लिए। जितका लागि 1 रन आवश्यक रहेको थियो। 8.5 ओभरमा लुम्बिनी लायन्सले चौथो विकेटका रूपमा सन्दीप जोहरालाई गुमायो।
क्रिजमा आएका दिलीप नाथले 8.6 ओभरमा 1 रन लिँदै लुम्बिनीलाई जित दिलायो। यसरी धर्माउँदै उतार चढावपूर्ण रहेको लुम्बिनी लायन्सले उपाधिको यात्रा तय गर्यो। लुम्बिनीको सपना पूरा भएको क्षण। दोस्रो संस्करणको एनपिएल सुरु गर्दा लुम्बिनी लायन्स अघिल्ला 4 खेलमा 1 जित र 3 हार सहित अङ्क तालिकाको तल्लो स्थानमा रहेको थियो। त्यो स्थानबाट च्याम्पियनसम्मको यात्रा तय गर्नु कप्तान रोहित पौडेलको टिमलाई सहज भने पक्कै पनि थिएन। तर यो जित लुम्बिनी लायन्सको सपना पूरा भएको क्षण रहेको कप्तान पौडेलले बताउनु भएको छ। सपना पूरा भएको क्षण हो यो। सिजन सुरु गर्दा 4 खेल खेलिसक्दा 1 जित र 3 हार सहितको स्थितिबाट च्याम्पियनको स्थितिमा आउनु भनेको एकदमै ठूलो उपलब्धि हो। दोस्रो संस्करणको एनपिएलको उपाधि जितेपछि कप्तान रोहित पौडेलले पत्रकारसँग भने, उपाधि जितिसकेपछि सम्पूर्ण टिमले च्याम्पियन लेखेको जर्सी लगायो। त्यो जर्सी फाइनल खेलको बिहान मात्रै बनेको थियो। सोही जर्सीको लाज राख्न भए पनि टिमले राम्रो खेलेको कप्तान रोहितले जितपछि बताए, यो जर्सी फाइनल खेलेको बिहान मात्रै बनेको थियो। यसका लागि भए पनि खेल्नुपर्छ भन्ने भावना आएको थियो। अङ्ग्रेजीमा भनिन्छ राइज फ्रम र एराइस, खरानीबाट फेरि उठ्नु। सायद यो भनाइ लुम्बिनी लायन्सका लागि निकै महत्त्वपूर्ण हुन्छ। पुछारबाट शीर्षसम्म यो यात्रा लुम्बिनी लायन्सका लागि मात्र नभई अन्यको लागि प्रेरणादायक बनेको छ। असफलबाट सिकेर पुनर्निर्माण गर्न सकिन्छ भन्ने उदाहरण लुम्बिनीले प्रस्तुत गरेको छ। खेलमा हार जित सामान्य कुरा हो, तर लुम्बिनी लायन्सका लागि उपाधि जित्नु भनेको सामान्य कुरा होइन। यो खेलकुदको सबैभन्दा मिठो पक्ष हो, जहाँ अन्तिम समयसम्म पनि लायन्स सक्ने क्षमता यो विधिमा रहन्छ। अन्तिममा विकेट र अन्तिम सरसम्म पनि जित्ने प्रतिज्ञा र असहमत खेलाडीहरू मैदानमा खेलिरहन्छन्। लिग चरणमा लगातारको 3 हारपछि लुम्बिनीले यो पुनर्अठोट, पुनः रणनीतिक संयोजक र आत्मविश्लेषण गर्यो। सोही अठोटलाई एकपछि अर्को खेल गर्दै लुम्बिनीले लागू गर्दै गयो। यसैको कारण लुम्बिनी दोस्रो संस्करणको एनपिएलको उपाधि जित्यो। यस वर्ष गजबको संयोग अर्को बन्यो। पहिलो संस्करणले उपाधि जितेका रहेको जनकपुर बोल्ट यस पटक अङ्क तालिकाको पुच्छरमा रहेको छ। पहिलो संस्करणको पुच्छरमा रहेको टिम लुम्बिनी लायन्स दोस्रो संस्करणको उपाधि जितेका टिम बन्यो। यो सहयोग भन्दै गर्दा अर्को एउटा सहयोग बन्यो, जसमा शेर मल्लले पहिलो संस्करणको उपाधि जितेका थिए। टिम जनकपुर बोल्टबाट खेलेका थिए। दोस्रो संस्करणबाट पनि उनले एनपिएलमा सुवर्ण पदक पहिर्याएको थियो। लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलले प्रतियोगिताको नेपाली खेलाडीमध्ये सर्वाधिक रनकर्ता हुँदै पल्सर मोटरसाइकल विजेता रहे। उनले 10 खेलमा 10 विकेट र 196 रन बनाएका थिए, जसको फलस्वरूप उनी सर्वोत्कृष्ट नेपाली खेलाडी घोषित हुँदै ओमेडाको कार जिते। लुम्बिनीको दुखद अन्त्यसँगै कप्तान रोहित कुमार पौडेलको कप्तानीमा अर्को एउटा स्टार थपिएको छ। लुम्बिनी लायन्समा अर्को एउटा खेलाडी शेर मल्ल प्रतियोगिताको उदयमान खेलाडी घोषित भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीका रूपमा लुम्बिनी लायन्सका बायाँ हाते तीव्र गतिका बलर रुपेन्द्र टमेलान घोषित भए। उनले 5 लाख रुपैयाँ प्राप्त गरे। व्यक्तिगत उपाधितर्फ पनि लुम्बिनीको खेलाडी वर्चस्व रह्यो। Red Bull energetic player of the tournament Sudurpashchim रोयल्सका अविनाश बोहरा भए। सर्वाधिक विकेट लिने नेपाली खेलाडी सन्दीप लामिछाने भए। उनले एक थान पल्सरको बाइक जिते।